साँगा भन्ज्याङ देख्न सक्नुहुन्छ। भक्तपुर र काभ्रे पलाञ्चोकको मिलन बिन्दु साँगा भन्ज्याङ। साँगा भन्ज्याङको बजार बस्ती देख्न सकिन्छ भने हामी अरण्यको हाइवे यसरी आउँदै गर्दा बनेपातर्फ हामी जाँदै गर्दा यहाँ देब्रेतर्फ यसरी प्रवेश गर्ने बाटो छ। हामी यो बाटो सडक भएर अगाडि बढ्यौँ भने हामी नटरम्मेश्वर महादेव र शान्ति क्षेत्र घोषणा भएको डाँडामा हामी पुग्न सक्छौँ। दर्शकवृन्द साथीहरू, म यसरी तपाईँहरूलाई सो ऐतिहासिक डाँडातर्फ तपाईँहरूलाई लान चाहेँ। म त्यतातिर अगाडि बढिरहेको दृश्य तपाईँहरू दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। साँगा हुँदै उकालो चढ्दै लटरम्बेश्वर महादेव आउँदै गर्दा तपाईँ हामी देख्न सक्छौँ यहाँ दुईटा बाटो देख्न सकिन्छ। पिच बाटो एउटा मासतिर जाने उकालो जाने सडक देख्न सकिन्छ भने एउटा बाटो यता छ पिच बाटो, अनि फेरि तलतिर एउटा कच्ची सडक पनि देख्न सकिन्छ। तलतिर कच्ची सडक रहेछ। अब यता फेरि पक्की सडक छ, मासतिर पनि पक्की सडक छ।
दुईटा पक्की एउटा कच्ची छ।
हजुर हजुर, नमस्कार हजुर।
नमस्कार।
हजुर, अनि यो लटरम्बेश्वर महादेव जाने बाटो चाहिँ कुन हो?
बाटो चाहिँ नि त्यो।
ए माथिल्लो बाटो।
हजुर, यो जाने बाटो चाहिँ नि गएर ताथली निस्किन्छ यो बाटो।
यो जाने बाटो चाहिँ कता हजुर? ताथली निस्किन्छ।
ताथली निस्किन्छ।
ए यो बाटो चाहिँ हजुर
यो बाटो चाहिँ नि गयो भने भक्तपुर निस्किन्छ।
भक्तपुर शिवटोल पनि जान्छ।
के अरे सिबडोल पनि जान्छ।
अनि यो ठ्याक्कै तलतिर गाउँलाई चाहिँ के भन्छ हजुर?
ठ्याक्कै यताबाट गए यसलाई दहगाउँ भन्छ।
ए दहगाउँ। यता जाने दहगाउँ, यता जाने चाहिँ
यता जाने ताथली निस्किन्छ।
ताथली। चितपोल चाहिँ कता हो?
चित्तापोल भने उतैपट्टि हो।
ए यतैबाट जानुपर्छ। चितपोल पनि यतैबाट जानुपर्छ, चितापोल यतै जानु पर्यो।
यता चित्तापोल यताबाट।
अनि यो चाहिँ लटरम्बेश्वर जाने बाटो त चाहिँ।
यो बाटो नटरम्बेश्वर गुम्बा, गुम्बा छ नि पारी।
ए गुम्बा पनि छ त्यहाँ? ए हजुर हजुर हजुर,
लिएर जानुपर्छ सँगै, यो बुढालाई सँगै लिएर जानुपर्छ।
उहाँलाई ए हजुर सँगै जाउँ न सबैजना, के भयो र हजुर?
यही बुढासँग गयो भने
सबै तपाईँ हामी नेपाली त हो, दाजुभाइ के भयो र, दाजुभाइ त हो हामी तपाईँ हो, एउटै त हो नि,
यो बुढासँग गयो भने त पोइन्ट लाग्दैन भन्ने नि त। सबै एउटै काँक्रा फर्सी घिरौला
हो नि, हो नि, हो नि हजुर,
चाहिँ नि करेला होइनौँ हामी, त्यही खान्छौँ हामी।
हो। ए त्यसो भने त यो
कुखुरा फुल कहाँ छ नि, कहाँ छ?
जता जान पनि सकिने रहेछ।
उसको पेटमा छ, निकालिदिन्छ,
उसको पेटा छ। कुखुरा फुल कहाँ छ?
कुखुरै बैठा छ।
कुखुरैसित छ।
यो साँगाबाट आउन कति किलोमिटर छ हजुर यहाँ लटरम्बेश्वर मन्दिर?
छैन, 1 किलोमिटर पनि छैन।
1 किलोमिटर बढी छ नि हजुर, त्यत्रो निकै बेर लाग्छ
मलाई त 5 मिनट पनि जस्तो लाग्दैन।
हिँड्दाखेरि तपाईँलाई त्यस्तो लाग्यो। तर
यहाँबाट अलिकति माथि गएपछि लटरम्बेश्वर देखिहालिन्छ, मन्दिर छर्लङ्ग। त्यताबाट उता गयो भने माङ्कालेश्वर राधाकृष्ण
अनि त्यो साँगाको शिव मन्दिर जानु सकिँदैन यो जङ्गलै जङ्गल
कहाँ जान सकिन्छ?
सकिँदैन?
सकिँदैन। जान त जान्छ, ऊ अलि पर गएर अप्ठ्यारो अप्ठ्यारो ठाडो उडिनुपर्छ।
ए अप्ठ्यारो छ।
खुर्किला छैन, चिप्ल्यो भने नाकमुख ठोसिन्छ।
ए हजुर, ए त्यसो भने त जान नहुने रहेछ, गाह्रो रहेछ होइन हजुर?
यताबाट गयो भने सजिलो छ।
ए हजुर हजुर, हस् धन्यवाद हजुर, धन्यवाद, हस् नमस्कार।
यताबाट अलि अप्ठ्यारो।
नाच्छ पनि एकछिन नाच्न।
उहाँलाई बुढालो मान्छेलाई किन नचाउने हजुर?
नाच्छ, हाँस्छ, खान्छ, खेल्छ
उहाँको आफै नाच्नु भन्ने बेग्लै कुरो हो, मैले नचाउने कुरो आउँदैन हजुर।
होइन।
के नाच्नु पनि हुन्छ साँच्चै नै हो?
अब मान्छे भएपछि नाचिहाल्छ नि, जो पनि नाच्छ नि।
हो
ए थैतै तैतै गरिहाल्छ।
हजुर,
ऊ मात्रै नाच्ने, त्यो बासा मात्रै नाच्ने।
ल हजुर हजुर, हस् हस् धन्यवाद। ल तपाईँ हामी यो अब देख्न सक्छौँ साँगा भएर आउने मेन हाइवे यो हो। यो साँगा भएर ठ्याक्कै हामी अलिकति उकालो जानुपर्ने रहेछ। लटरम्बेश्वर मन्दिर जानलाई चाहिँ अलिकति यसरी उकालो भएर जानुपर्ने रहेछ। तपाईँ हामी यसरी जान सक्छौँ। म अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ, दृश्य अवलोकन गर्नुहोला। हजुर जाउँ, हजुर जाउँ, जाउँ हजुर, जाउँ हजुर।
हजुर उहीँ जाने।
ए हजुरहरू पनि त्यतै जानु लाग्नुभएको?
हजुर।
यहाँ यसो
ए
हाम्रो घरै त्यतै
डुल्न आयो,
घुम्न आउनुभएको?
पर्छ, घरै त्यतै
घुम्न आयो, अनि फेरि अब गएर त्यो डाँडा बस्ने गरेको,
ए घरै त्यतै हो।
पर्छ। हजुर।
ए ए अनि घरै रहेछ नि त तपाईँहरूको घरै।
अनि त्यतै गएर बस्ने गरेको छ डाँडा। अनि घरै मुनिबाट छ तल
यता कता सपिङ गरेर आउनुभएको?
होइन, यो घुम्न आएको त्यति हो,
यो घुम्न आएको साथीहरू, अब काम गर्न सकिन्न हेर्नुहोस्
ए
सकिन्न।
है।
हो हो।
अनि कति बसिरहनु,
कति वर्ष पुग्नुभयो हजुर?
त्यो भएर घुमघाम।
कति वर्ष हजुर?
म भयो एक सालको हो म।
ए एक सालको धेरै छ उहाँ हजुर?
म 12 सालको 70 लागेँ अहिले।
ए 12 साल भनेपछि तपाईँ धेरै
हजुर।
हजुर हजुर,
अगाडिको हुनुहुँदो रहेछ। ए हजुर, करिब करिब 3 किलोमिटर जति होला है साँगाबाट
छैन
छैन
लटरम्बेश्वर।
छैन,
छैन छैन छैन,
ए 2 किलोमिटर लगभग।
2 किलो नि पुग्दैन। यो डाँडादेखि उतापट्टि आइ।
ए लगभग 2 किलोमिटर रहेछ।
हजुर हजुर
हजुर हजुर। ए हजुर।
आइसक्यो,
ओहो ल, राम्रो बाटो रहेछ,
राम्रो छ।
हजुर।
राम्रो बाटो रहेछ। लटरम्बेश्वर मन्दिर जानै लागेको हामी यहाँ दाजुभाइहरूसँग भेट भयो।
हजुर
अनि लटरम्बेश्वर मन्दिर के को लागि प्रसिद्ध हो हजुर?
हजुर।
त्यहाँ जानको हामीले माग के राख्ने, जाँदाखेरि लटरम्बेश्वर महादेवले के वरदान दिनुहुन्छ, के छ त्यहाँको
अब
अब सबै जहाँ पनि हजुर सबै जहाँ जान्छन् एउटा एउटा आफूले भगवान्ले रक्षा गर्नु भनेर जाने त हुन् नि।
महत्त्वपूर्ण कुराहरू यसो सुनाइदिनु। जाने हुन् सबै भगवानै हुन् होइन, भगवान्ले दिने त्यही हो।
भगवान्।
यो चाहिँ सिधा बाटो होला।
यो पहिला
यो सिधा बाटो
पहिला यो रोड
हजुर हजुर हजुर
हजुर पहिला
नहुँदाखेरि
हजुर
हजुर डोरेटो बाटो,
हाइकिङ भएर जाने पैदल बाटो भनौँ न,
हजुर
पैदलको डोरेटो ऊ वहाँबाट आउने त्यसै।
पैदल बाटो बाटो यताबाट चाहिँ गाडी बाटो हो, आफ्नो भेहिकलबाट आउन सकिन्छ।
अनि यहाँ हजुर
अब यहाँ एउटा लटरम्बेश्वर महादेव रहेछ। यहाँ
हजुर।
हजुर
अरू घुम्ने ठाउँहरू, पर्यटकीय स्थलहरू के के छन् हजुर यतातिर?
छ हजुर, छन् हजुर। उतापट्टि माङ्कालेश्वर मन्दिर योभन्दा ठुलो छ
अब ठाम त जति पनि छ तर केही बनेको छैन।
ए हजुर,
माङ्कालेश्वर मन्दिर। त्यहाँबाट चाहिँ नि अब यो बौद्ध धर्मीको गुम्बा छ त्यहाँ।
गुम्बा। ए
उतापट्टि नगरकोटदेखि
अमडोल भन्छ,
ठुलो छ गुम्बा हजुर?
ठुलो छ, नगरकोटदेखि तल फेदीमा भनौँ न।
ठुलै छ, अमडोल भन्छ।
हजुर हजुर।
अनि अब यताबाट नगरकोट पनि सिधै पुगिन्छ हेर्नु।
ए नगरकोट यहाँबाट कति घन्टा पुगिन्छ हजुर?
यहाँबाट लाग्छ चाहिँ नि पैदल जानलाई 4 घन्टाभन्दा कमले पुगिन्न,
3 घन्टा लाग्छ,
ए लगभग 4 घन्टा।
धेरै उकालो छ नि त।
हो हो
छिटो हिँड्नेले 3 घन्टा हो।
हजुर हजुर हजुर,
अब हजुर हामी चाहिँ हिँड्दाखेरि चाहिँ 3 घन्टा पुगिन्छ
अब म पहिले पहिलेको म हिँडेको हो।
4 घन्टा लाग्छ, 4 घन्टा लाग्छ
लाग्छ। अब गाडीमा जाने हो भने बनेपा गएर नाल्डोबाटोबाट गाडी जान्छ नगरकोटैसम्म।
हजुर। ए नालाबाट,
हजुर।
अब नाला चाहिँ भक्तपुरबाट गाडी लाग्छ होला नि,
बनेपाबाट
नै
लाग्छ, बनेपाबाट
बनेपाबाट लाग्छ
बनेपाबाट चाहिँ नगरकोटसम्म गाडी लाग्छ।
हजुर। ए नाला चाहिँ कता पर्यो हजुर?
यतै साइड पर्छ।
यही उता बाटो
ए नगरकोट नपुग्दै नाला हो?
यहाँ यी बनेपाबाट सिधै त्यसै जाने
अहिले डाँडाबाट देखाइदिउँला।
ए हजुर
नाला आउँछ, नालाबाट अनि त्यहाँबाट उकालो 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 उक्लिँदै गइसकेपछि ठ्याक्कै नगरकोटको डाँडामा पुगिन्छ।
हजुर
हजुर।
हजुर। अनि नालामा चाहिँ के के छ हजुर त्यहाँ?
अब भगवती मन्दिर छ
तीर्थस्थलहरू, पर्यटकीय स्थलहरू, अब यसो तपाईँ हामी घुम्ने ठाउँ चाहिँ?
नालामा, भगवती मन्दिर छ एउटा, अलिकति न्यारै बस्ती छ त्यहाँको मान्छेले।
हजुर हजुर हजुर।
अब भगवती थान मन्दिर मात्रै हजुर त्यहाँ चाहिने।
ए
अर्थ घुम्न त अब यसरी नै हो।
हजुर हजुर
त्यहाँबाट चाहिँ नगरकोट जाने हो भने त संसारै अब यो उग्रेको बेला हिमाल माउन्टेन पनि जान्छ,
हजुर
हिमाल पनि छर्लङ्गै देखिन्छ त्यहाँबाट।
हजुर।
होटलहरू पनि ठुल्ठुला छन्,
ए हजुर, टावरहरू पनि छ हजुर डाँडामा टावर, नालामा?
टावरहरू पनि छ। छ छ छ टावर हजुर। नाला होइन, नगरकोटमा, नगरकोटमा हजुर।
ए नगरकोटमा त छ, नालामा चाहिँ छ कि छैन?
नालामा छैन, नालामा छैन।
ए हजुर
माथि माथि छ
माथि टावरहरू छन्, त्यो हुँदै चाहिँ नि भक्तपुर पनि निस्किन्छ,
हजुर हजुर हजुर। ए
चाङनारायण पनि निस्किन्छ त्यही बाटोबाट।
निस्किन्छ। हजुर हजुर
यही बाटो जाँदाखेरि ठ्याक्कै नालामा पुगिन्छ। नालाबाट अर्को गाडी चढ्ने बित्तिकै हिँड्न सक्ने त हिँडेरै गए नि सकिन्छ, हिँड्न नसकेपछि गाडी जान्छ।
हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
यातायातको सुविधा छ।
रोमी छ।
हामी लटरम्बेश्वर मन्दिर जाँदै गर्दा यहाँ विकासको काम पनि भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ।
अब यो
यहाँ बाटो निर्माण भइरहेको रहेछ, तपाईँ हामी देख्न सक्छौँ यहाँ बाटो निर्माण भइरहेको छ,
दुईवटा आइसक्यो, अहिले चाँडै नै राखेको। ए हाम्रो
रिटेनिङ वाल लगाएको अवस्था रहेछ।
ठिक हुन्छ।
अब हामी यसरी जान्छौँ, हामी यताबाट होइन त हजुर?
हजुर यता जाउँ।
ल हिँड्नुहोस् हजुर, पाल्नुहोस्। अब दाइ मान्छेलाई अगाडि लाउनु पऱ्यो नि।
हिलो खेला पनि बोलाउने है, हिलो खेल्नेलाई।
यस्तो छ यहाँ काम भइरहेछ, धमाधम काम भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब यसरी अगाडि बढ्दै जाँदा हामी लटारम्मेश्वर मन्दिर पुग्नै लागेको दृश्य हो। अब एकैछिनपछि हामी पुग्छौँ। यसरी घुमेर घुम्ती भएर अलिकति मासतिर उकालो चढेपछि हामी पुग्नेछौँ, होइन हजुर?
हो हजुर, हो हो।
हो नि हजुर। अब हामी दाईसँग जाँदैछौँ।
अब आइपुगिसक्यो।
यहाँ स्थानीय दाजुसँग भेट भयो, दाजुले मलाई यहाँ लानुहुँदैछ। अब म चाहिँ नयाँ मान्छे, अब यहाँ सोध्दै खोज्दै अगाडि बढिरहेको अवस्था हो। ल हामी यसरी अगाडि बढ्छौँ। भङ्गाल बृहत खानेपानी योजना तथा सरसफाइ उपभोक्ता समितिको कार्यालय रहेछ। यस्तो रहेछ यो व्यवस्थित गर्न खोजिएको ठाउँ, सुन्दर ठाउँ, रमणीय ठाउँ रहेछ। डाँडैमा रहेको यो तीर्थस्थल मात्र नभइकन यो पर्यटकीय स्थल हो भन्न चाहन्छु।
हुँदैछ
यहाँ घुमफिर गर्नको लागि पनि एकदम योग्य ठाउँ।
उहाँ भक्त, लटरमेश्वर महादेवको भक्त उहाँ।
हजुर, ए हजुर हजुर, यस्तो सुन्दर ठाउँमा अवस्थित लटारम्मेश्वर महादेव देख्न सकिन्छ भने तलतिर साँगाको बजार बस्ती देख्न सकिन्छ भने हामी ठ्याक्कै यता अगाडि नटारम्मेश्वर पर्छ त।
हजुर, हो हो।
मान्छेले त लटारम्मेश्वर भन्छ, नटारम्मेश्वर नबार उठिएर छ ल है।
नबाट उठिएको छ, नबाट उठिएको।
तपाईँ हामीले बुझौँ यसरी नटारम्मेश्वर महादेव भनेर बुझ्न सकिन्छ।
अब यो सन्तोकी माता भन्छ नि, यहाँबाट जाने।
ल हजुर, ल हजुर।
च्यानल के होला?
गोविन्द बहादुर राई बाबु,
गोविन्द राई बाबु।
गोविन्द बहादुर राई, तपाईँ चाहिँ बाबु, गोविन्द बहादुर राई, मैले बाबु भनेको है बाबु। मेरो युट्युब च्यानलको नाम गोविन्द बहादुर राई। ल धन्यवाद है, धन्यवाद।
हजुर, पहिले
ए लु हजुर, होइन ठिकै छ हजुर। हजुर
यो सन्तोकी माता मन्दिर।
हजुर, सन्तोकी माता, हजुर हजुर हजुर। जुत्ता चप्पल बाहिर,
हजुर
जुत्ता चप्पल बाहिर खोलौँ, त्यस पछाडि अगाडि बढौँ।
हजुर।
यताबाट जाउँ हजुर, दाहिने पारेर। त्यति चाहिँ थाहा छ है मलाई। यस्तो रहेछ सुन्दर, ओहो राम्रो सफा सुग्घर एकदमै गरिएको रहेछ, चिटिक्क पारिएको रहेछ।
हुँदैछ।
तपाईँ हामी देख्न सक्छौँ। यो कुण्ड होला होइन हजुर?
हजुर
ल यस्तो रहेछ भने ल हामी यसरी अगाडि बढौँ। ओहो, यो राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा।
हजुर
अनि यता के के छ त हजुर यहाँ?
हजुर। अब यही मन्दिर छ,
अब यो मन्दिर चाहिँ कलात्मक रहेछ होइन हजुर, बुट्टै बुट्टाले कुदिएको, ए बुट्टै बुट्टा ऐतिहासिक पौराणिक हिसाबले बनाइएको रहेछ।
जम्मै बुटै बुटै प्रमाण
ओहो ल
मन्दिर छ। अनि यहाँ चाहिँ अब यस्तै चाहिँ नि अब पार्टी यो।
हजुर, यो चाहिँ पाटी, हजुर पाटी देख्न सक्छौँ।
हजुर, यो हजुर त्रिशुल पूजा, अब यो अग्नि देवताको पूजा।
अब त्रिशूल पूजा, हजुर हजुर हजुर, ए हजुर ल यस्तो रहेछ हजुर।
हजुर
यतापट्टिको भाग हेरौँ, पूर्वतर्फ हामी अगाडि बढिरहेको छौँ।
हजुर पूर्व पूर्व यता।
हजुर पूर्व यता परो,
अब पहिला भित्र जाउँ कि?
हजुर हजुर यता बाहिरैबाट दर्शन गरौँ हजुर, यसैबाट गरौँ ल हजुर, यहीँबाट दर्शन गरौँ ल है हजुर। ल यो चाहिँ साँडे हजुर, ए साँडे, विशाल त्रिशूल डमरुको यो के भन्छ यसलाई हजुर त?
साढे नाग डमरू त्रिशुल बन्जरो यस्तै।
हजुर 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 हजुर, यसको नाम के पर्यो हजुर?
हजुर, यसो अब त्रिशुल खम्बा,
यसको नाम खम्बा भन्नु पर्यो होइन?
त्रिशुल खम्बा।
त्रिशूल डमरुको खम्बा, त्रिशूल डमरुको खम्बा हामी देख्न सक्छौँ। अनि साँडे पनि हामी देख्न सक्छौँ भने यतापट्टि नटरामेश्वर महादेव मन्दिर हामी देख्न सक्छौँ। सबैलाई सबैको जय होस् भनौँ न होइन, सबैको जय होस्
हजुर हजुर, त्यही सबैको जय।
भन्दै हामी प्रार्थना गऱ्यौँ।
हजुर,
अब कहाँ जाउँ त? जाउँ त हजुर त।
अब सकियो होइन।
हजुर सकियो हजुर।
हजुर, अब काठमाडौँ चाहिँ नि अब यताबाट
हजुर यहाँ माथि डाँडामा जाउँ न हजुर एकपल्ट।
जाम जाम जाम।
ल न हजुर। हजुर
अब यताबाट चाहिँ नि अब यो अहिले उसले छेकिएको छ है, नत्र ठाउँकोटसम्म देख्छ।
हजुर हजुर। यो पारीको चाहिँ साँगा डाँडा होइन त?
यो
शिवको मन्दिर भएको, शिवको मन्दिर भएको डाँडा।
साँगा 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 डाँडा, हजुर साँगा डाँडा।
हजुर साँगा डाँडा।
अब आशापुरी महादेव ऊ त्यो गहिरामा पर्छ, उता त्यो गहिरामा पर्छ।
ए आशापुरी त माथि पऱ्यो। हजुर हजुर। रानीकोटहरू त्यतै हो।
उतापट्टिको चाहिँ नि डाँडो छ नि, डढालो होइन, त्यसको गहिरामा पर्छ।
हजुर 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 हजुर। हो त्यता पऱ्यो। अनि यता चाहिँ भक्तपुर,
भक्तपुर यतै पऱ्यो भक्तपुर नि, यता चाहिँ अब नगरकोट पऱ्यो अब यो अहिले हजुरले त्यहाँ खर्चाउनु यो त्यो सालागारी वन हो।
भक्तपुर यतै पऱ्यो, भक्तपुर बजार पऱ्यो, यता नगरकोट पऱ्यो। अनि माथितिर सल्लाहगारी चाहिँ के हजुर? वन हो।
अनि त्यहाँदेखि उतापट्टि गहिरामा नाला भन्ने
ए यो डाँडादेखि उता चाहिँ नाला।
नाला, अनि उता उता बनेपा।
ए बनेपा, यता बनेपा पऱ्यो पारिपट्टि।
हजुर, यताबाट जान्छ।
ल हजुर, लु लाग्नु हजुर।
हस्
यता माथि यो डाँडामा एकचोटि हेरौँ न हजुर।
हस्। यो बादल
हामी त्यता गएर त्यहाँको दृश्यावलोकन गराउँछौँ दर्शकवृन्द साथीहरू। केही बेर
कुइराले घेरिया हुनाले त्यति फरक छैन।
वेट गर्नुहोला, केही बेर धैर्य धारण गर्नुहोला भन्न चाहन्छु। पानी ट्याङ्की हजुर।
पानी ट्याङ्की नयाँ
ए यो पानी ट्याङ्की, यो पानी कहाँबाट ल्याइएको छ हजुर? स्रोत चाहिँ
चालु गरेको छ नि यहाँ तल पुछारबाट तल
कहाँ? त्यो पानी चाहिँ त्यहाँ मूल छ?
मिल्छ। त्यहाँ मूल बोरिङ गरेको छ,
ए बोरिङ गरेर यहाँ तानेर राखिएको छ।
तानेको पनि छैन, अब चालु भएको छैन, अब
ए चालु भयो, अब चालु गर्नेवाला।
चालु गर्ने भयो।
बोरिङ तल बोरिङ छ, बोरिङको पानी यहाँ ल्याइन्छ ट्याङ्कीमा, अनि यहाँबाट डिस्ट्रिब्युसन गरिन्छ।
अनि हो त्यही
ए हजुर हजुर, त्यस्तो रहेछ होइन हजुर दाइ?
त्यही
हजुर। अनि यहाँ हजुरसँग धेरै कुरा भइसक्यो।
हजुर हजुर
यहाँ आउनलाई करिब करिब 2 किलोमिटर रहेछ साँगाबाट, अरनीको हाइवेबाट हामी आइपुग्नलाई चाहिँ नटरामेश्वर मन्दिर आइपुग्नलाई चाहिँ हामी यो ठाउँ आइपुग्नलाई चाहिँ 2 किलोमिटर रहेछ लगभग।
हजुर त्यही हो, त्यति हो। त्यो साँगाबाट आउन त 2 किलोमिटर छैन।
हजुर हजुर
यहाँ त म चाहिँ त अब सक्दाखेरि चाहिँ 10 मिनट आउँथेँ, तर अब बढिराखौँ आधा घन्टा।
हजुर हजुर हजुर। अनि हजुर यो नटरामेश्वर मन्दिरमा आउनको लागि चाहिँ साँगाको मुख्य भन्ज्याङबाट चाहिँ करिब करिब 2 किलोमिटर छ भने त्यहाँ आउँदै गर्दाको गाउँ बजार बस्तीको नाम चाहिँ के हजुर? टोलहरूको नाम चाहिँ भगाल भन्छ होइन?
भँगाल भन्छ, साँगा भन्छ। साँगा ओर्लिएर अब काठमाडौँ आउँदा साँगा ओर्लिन्छ, त्यहाँबाट चाहिँ नि यहाँ भँगाल गाम डाँडा, भँगाल डाँडा।
साँगा ओर्लिने अनि भगाल भएर आउने, भगाल भन, भगाल डाँडा हुँदै आउने। अनि यो डाँडालाई चाहिँ के भन्छ हजुर?
कुन डाँडा? यही डाँडा।
यो डाँडा
पारीलाई चाहिँ अब राधाकृष्ण मन्दिर भन्छ। ऊ हजुर, यो डाँडालाई भँगाल डाँडा भन्छ।
पारीको राधाकृष्ण मन्दिर, यो डाँडालाई चाहिँ भङ्गाल डाँडा।
हजुर,
ए भनेपछि हामी भङ्गाल डाँडामा आउनुपर्ने रहेछ।
भँगाल डाँडा
अब साँगा भएर भङ्गाल डाँडामा आउँदा चाहिँ बाटोमा कुनै टोल छ बिचमा?
हो। बस छैन छैन,
छैन।
खुला खुला।
भगाल डाँडा एकैचोटि आइने रहेछ। हजुर यसरी बुझौँ लोकेसन तपाईँहरूलाई मैले बताउन चाहेँ। यो काठमाडौँमा आउँदा, काठमाडौँबाट आउँदाखेरि काठमाडौँ जडीबुटी हुँदै भक्तपुर सूर्यविनायक हुँदै साँगा भएर यहाँ आइपुगिन्छ भने अब बनेपा धुलीखेलबाट पनि यहाँ यो साँगामा आइपुग्ने हो। साँगा एउटा मुख्य भन्ज्याङ हो। काठमाडौँ उपत्यकाका 4 भन्ज्याङ मध्येको एउटा साँगा भन्ज्याङ पूर्वतर्फको मुख्य भन्ज्याङ हो भन्न चाहन्छु।
नगरकोट चाहिँ त्यही डाँडो पछाडि हो, नगरकोट त्यही डाँडो पछाडि सूर्यबिना उहाँ पर्छ।
हजुर हजुर हजुर, सूर्य विनायक उता हो भनेपछि नगरकोट यता पऱ्यो। यो चाहिँ यहाँको मुख्य डाँडा रहेछ होइन?
हजुर,
पृथ्वीनारायण शाहले
उही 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 हो, यहीँ हो।
कहाँ के गर्यो भन्नुहुन्थ्यो नि उहाँले, के गरेको छ हजुरले?
अब लडाइँ गर्ने त्यहाँ अहिले त्यहाँ जाने जाने त्यहाँ जाने यता
अनि त्यहाँ के छ त अहिले? लु जाउँ न हजुर त्यहाँ पृथ्वीनारायण शाहको केही कुराहरू दाइले बताउनु खोजिराख्नु भएको छ।
छ
पृथ्वीनारायण शाहको के कथा छ हजुर यसमा?
यताबाट। यसमा अब अघि बाबुबाजे पालामा घोर लडाइँ भयो अरे, घोर लडाइँ भरे
हजुर, घोर लडाइँ भनेर कहाँ कोसँग भयो? भक्तपुरेसँग।
चाइनासम्म अनि भारतसम्म चाइनाको युद्ध भयो अरे यहाँ घमासान हुँदाखेरि संसारै चाहिँ अब यहाँ सखा पारीमा आएका थिए अरे, तर सकेनन् रे।
ए भारत र चाइनासम्म। हजुर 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 हजुर।
त्यसो भएको हुनाले नेपाल शान्ति नेपाल भनेर घोषणा राखेको छ।
ए हजुर हजुर
अनि विदेशहरू सबैले मान्यता गरेको त्यो कारणले यो डाँडो त्यो
हजुर हजुर। यो डाँडा ऐतिहासिक डाँडा रहेछ।
यहाँ जित्न कसरी सकेन।
अब माथि गएर हेरौँ न त, हेरिसकेपछि फेरि कुरा गरौँ ल हजुर।
हस्।
ल दर्शक साथीहरू, हामी भगाल डाँडाको संसारी माई डाँडामा आइपुग्यौँ। यो ऐतिहासिक डाँडा रहेछ। यो पृथ्वीनारायण शाहको कथासँग जोडिएको छ, वास्तविक कथासँग। यो कथा मात्र नभई ऐतिहासिक इतिहासका कुराहरू हुन्, वास्तविक कुराहरू हुन्।
देखिएको सब।
र अब हामीले त सुनेर बुझेर इतिहासमा लेखेर पढेका कुराहरू सुनेर जानेका बुझेका हौँ भने यहाँ स्थानीय दाजु, पुराना दाजुले भन्नुहुन्छ, उहाँको शब्दबाटै सुनौँ। र यो ऐतिहासिक डाँडा पृथ्वीनारायण शाहको कुरा कथा लुकेको यो डाँडा हो भन्न चाहन्छु। हजुर दाजु, यो डाँडाको ऐतिहासिक पृष्ठभूमि बताइदिनुहोस् न।
हजुर। अब यो वरिपरि अब ट्यान्जाहरू छ नि खनेको, अघि अघि लडाइँ पनि घर लडाइँ परेको डाँडा रहेछ नि यो।
हजुर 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 हजुर
पृथ्वीनारायण शाहले यतिकिति गरेको वरिपरि घेरा दिएर राखेको डाँडा।
हजुर। ए घेरा यो तलको यो वरिपरि घेरा रहेछ नि त पुरा।
घेरा घेरा घेरा
तपाईँको यो त शत्रुसँग लड्नको लागि बनाएको यो सुरुङ जस्तो रहेछ। वरिपरि चाहिँ यसरी घेरा हालिएको रहेछ। हजुर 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 हजुर।
कम्पा घेरा।
अनि हजुर भन्नुहोस् त हजुर।
हजुर,
अनि त्यसरी घेरा हालियो।
घेरा हालियो।
हजुर
अनि अब यसमा चाहिँ अब यो चाइना भारत यी सब चाहिँ सम्म युद्ध रहेछ यहाँ ठुलो।
हजुर हजुर
अनि उनीहरूले युद्ध गर्दा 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 यहाँ समाप्ति पार्न खोजे नसकेर अनिखेर घाँस समाते काँडा हुने,
हजुर हजुर हजुर।
लहरा समाते तरबार हुने, यस्तो विभिन्न किसिमले चाहिँ उ गरेर अनि शान्ति क्षेत्र सबै मित्र भाव भनेर मिलेर साम्य भएको अरे
ए चाइना भारतसँग अङ्ग्रेजसँग त्यो बेलामा।
अङ्ग्रेजसँग।
अनि यहाँ आएर चाहिँ पृथ्वीनारायण शाहले
यतिकति गरेर सबै चाहिँ नि स्थायी गरेर राखेको जोगाएर। अनि यो ठुलो ठुला चाहिँ अब जागिर खाएर चाहिँ नि ठुल्ठुला मान पाएका मान्छे यहाँ आएर तालिम गरेर जान्छन् वर्षपछि यहाँ उतो ठाउँ ठाउँमा खालो खलो भएको ठाउँ त्यहाँ मूर्ति जस्तो बनाएर राखेर चाहिँ यहाँ
ए त्यस्तो ठाउँ यो। ए ए भनेपछि जेसम्म त्यही हुने,
त्यस्तो
अनि घाँससम्म त बने,
करौती भन्ने रे, काँडा भन्ने रे, अनि यहाँ लहरा समाते तरबार भन्ने रे नेपालीहरूको।
करौती बन्ने, काँडा बन्ने रे, तरबार बन्ने नेपालीहरूको। अनि उनीहरूले चाहिँ चाइना भारत अङ्ग्रेजहरू चाहिँ डराए, सकेनन्।
यो अब नसकेर अनि उनीहरू
नसकेपछि अनि उनीहरूले चाहिँ शान्ति गरौँ भन्ने प्रस्ताव राखे, भाग्ने भागे।
अनि भाग्ने भागे, भाग्ने भागे, भाग्न चाहिँ नभाग्ने चाहिँ नि अब सबैसँग मिलाप गरेर शान्ति क्षेत्र नेपाल भनेर घोषणा गरेर यही डाँडो।
हजुर। ए यही डाँडाबाट। ल शान्ति क्षेत्र घोषणा गरेको डाँडा यही हो। तपाईँहरू देख्न सक्नुहुन्छ दर्शकवृन्द साथीहरू, यो डाँडा यो यस्तो ऐतिहासिक डाँडामा आइपुगेछ आज।
अब मैले पनि भनेको बाजेहरूले भने जस्तो
यो ऐतिहासिक डाँडा जहाँ पुराना कुराहरू सुनिहाल्नुभयो, अङ्ग्रेज चाइनाहरूसँग लडाइँ हुँदाको बेलामा यो डाँडाबाट नै त्यो बेलामा शत्रुहरूसँग चाहिँ
शान्ति भएर पन्छिएको,
लडेर हार नखाइकन उहाँहरूलाई चाहिँ नि लडाइँ विश्राम गर्न बाध्य पुर्याएको ठाउँ र यो ठाउँ चाहिँ शान्ति क्षेत्र घोषणा गरेको हुनाले यो शान्ति क्षेत्र डाँडा पनि भनेर भनिँदो रहेछ।
हार नखाई शान्ति गरेर गयो। हो
यो डाँडा यस्तो ऐतिहासिक डाँडामा आइपुग्यो। ल दाजुले सबै कुरा सुनाउनु भयो।
हजुर। अब यहाँ चाहिँ नि अब यो वर्षैपछि चाहिँ नि मिलिटरीहरू पुलिसहरू यी सबै चाहिँ यहाँ आएर ठुल्ठुला चाहिँ नि मान पाएका मान्छे आएर यहाँ तालिम गर्छन्।
हजुर हजुर हजुर।
तालिम गरेर उनीहरूको नाम कमाएर चाहिँ जान्छन्।
ए हजुर हजुर हजुर।
तालिम गरेर उनीहरूको नाम यहाँ आएपछि मात्रै उनीहरू ठुल्ठुलो मान पाएर पास गरेर जान्छन्।
ए भने हजुर हजुर। ए ल त्यस्तो ठाउँ रहेछ।
त्यस्तो अब। हजुर।
अब यहाँ आइसकेपछि विजय प्राप्त गरिन्छ भन्ने एउटा आत्मविश्वास हुँदो रहेछ, किनभने पहिला त्यस्तो इतिहास छ नि त, पृष्ठभूमि त्यो छाप परेको छ।
इतिहास हजुर।
त्यसैले यहाँ आउँदाखेरि चाहिँ आइयो भने कुनै पनि शत्रुहरूसँग चाहिँ लडाइँमा जितिन्छ, विजय प्राप्त गरिन्छ भनेर पनि यहाँ आउने गरिँदो रहेछ।
हो,
यहाँ आएपछि जुनसुकै ठाउँमा अन्य क्षेत्रमा भ्रमण गर्दा अथवा तालिम गर्दा अथवा लडाइँ खेल्दा शान्ति क्षेत्र विदेशमा पनि गइन्छ नि त सेनाहरू, यहाँ आएर चाहिँ नि बसेर तालिम गरेर यहाँबाट चाहिँ नि आत्मविश्वास जगाएर प्रार्थना गरेर यहाँको चाहिँ डाँडासँग चाहिँ माग राखेर उहाँहरू जानुहुन्छ।
विदेश जाने पनि यहाँ आएर चाहिँ नि यहाँ आउँछन्, एकदम जान्छन् जान्छन् उहाँ संसारी माई।
हजुर। ए ल हजुर, यस्तो ठाउँमा आइपुग्यो।
हजुर।
ल यही डाँडा तपाईँ हामी एकचोटि यसरी देखाउन चाहन्छु, वरिपरिको यहाँको दृश्य देखाउन चाहन्छु। ल हेर्नुहोस् त यो डाँडा, यो शान्ति क्षेत्र डाँडा, संसारी माई डाँडाबाट हामी एकचोटि वरिपरिको भ्रमण गरौँ, दृश्यावलोकन गरौँ भन्न चाहन्छु।
दर्शकवृन्द साथीहरू, तपाईँ हामी यहाँ ट्याङ्की देख्न सक्छौँ। यो नटरमेश्वर महादेव मन्दिर अलिकति मासतिर यो ट्याङ्की देख्न सकिन्छ भने मासतिर संसारी माई डाँडा देख्न सकिन्छ, शान्ति क्षेत्र डाँडा देख्न सक्छौँ भने यहाँ दाजुले भन्नुभयो यहाँ एउटा यो शिलान्यास गरिएको यो गहिरो खोप, यो जुन शिलान्यास गरिएको तपाईँ हामी खाल्डो देख्छौँ होइन, यो खाल्डो चाहिँ शिलान्यास गरेको होइन हजुर।
यहाँ खनखान शिलान्यास गरिएको छ यसमा यहाँ वरिपरि गरेको। अब यसमा वरिपरि
यो शिलान्यास किन गरिएको भनेपछि यो डाँडामा चाहिँ टावर बन्ने रहेछ होइन हजुर, टावर।
टावर बन्ने, हजुर हजुर, टावर बन्ने
ल है दर्शकवृन्द साथीहरू, यहाँ एउटा नयाँ टावर बन्नेवाला छ। यो शिलान्यास गरिसकिएको अवस्था छ भने अब यो डाँडामा ठ्याक्कै यो नटरमेश्वर मन्दिर र संसारी माई डाँडा, शान्ति डाँडा, शान्ति क्षेत्र डाँडा हाराहारीसँगै बिचमा एउटा टावर बन्ने भएको रहेछ।
गरिसक्यो। हाराहारी हाराहारी लस्करे
तपाईँ हामी निकट भविष्यमा यो डाँडाबाट हामी यहाँको सम्पूर्ण वरिपरिको दृश्यावलोकन गर्ने मौका मिल्नेछ। ल तपाईँ हामी देख्न सक्छौँ। यो कहिले बन्ला त दाजु?
अब आगमसम्म भन्छ, यो आगमसम्म भन्छ।
ए आगुङसम्म बन्छ।
अब यो
यो नगरपालिकाले बनाउने हो?
नगरपालिकाले नि अब केही गर्ला, गरेको छैन अहिले। अब यो मुकुन्द बाहुन भन्ने यहाँ बर्खामा उयो उ लाउन आउनुभएको थियो, उहाँ पूजा गर्ने यहाँ एउटा सानो कार्यक्रम गर्ने भनेर आउनुभएको थियो।
हजुर, पूजा गर्नुहुन्छ। हजुर
उतै अहिले देखाइदिउँ त्यो बसिया घर है।
हजुर हजुर हजुर।
अनि त्यहाँ त्यतिखेर चाहिँ नि अब यो गामको मान्छे नमिलेर उहाँले नै आफै खर्च गरेर जानुभयो, आफ्नै खर्च गरेर।
ए आफ्नै खर्चमा।
अब उहाँले त खेताला बनाएर ल्याउनु भयो बाहुनहरू, अनि ल्याएर चाहिँ नि अब यहाँका मान्छे कोही पनि यहाँ उपस्थित नभएको हुनाले उहाँले नै खर्च गरेर उनीहरूको चित्त बुझाएर जानुभयो।
हजुर। ए
अब फेरि उहाँले नै हो यो यहाँ कार्यक्रम गराउने।
ए
तपाईँहरू सबजना मिल्नुहोस्, सबजना मिलेर आउनुहोस्। अब यहाँ सबजना मिलेर एउटा कार्यक्रम गरौँ, कार्यक्रम गरेपछि केही न केही द्रव्य हुन्छ, द्रव्य भएपछि यो बनाउन पनि अलिकति सहयोग आउँछ भनेर भन्नुभएको हो।
ए
र चाहिँ यहाँ अब यहाँबाट चाहिँ वाल उठाउने, त्यहाँबाट उठाउने, यहाँ हामी बसेको ठाउँबाट यहाँबाट उठाउने र त्यहाँ तलबाट यसलाई अलिकति बाँच्ने, धेरै नबाच्ने, अलिकति बाँच्ने।
हजुर। ओ यहाँ जरुरत पनि छ नि त, किनभने यो जरुरत पनि छ।
हजुर,
यहाँ पर्यटक स्थल हो, यस्तो डाँडा, सुन्दर डाँडा।
सुन्दर
अब यहाँ भक्तजनहरू पनि आउँछन्, पर्यटकहरू पनि आउँछन्, देश विदेशबाट पनि आउँछन्।
सब आउँछन् यहाँ
एउटा आउँदाखेरि घुम्ने ठाउँ, यसो भ्यू वरिपरि देख्नको लागि त एउटा टावर चाहियो नि त।
छ।
ठिकै हो, यहाँ बनाउनु पर्ने मैले उपयुक्त नै देखेँ।
हजुर, अनि यहाँ हजुर हजुर
हजुर हजुर। अनि तपाईँलाई दाजु नि एउटा कुरो ठ्याक्कै भनिदिनुहोस् न, यो त अब यता भक्तपुर जिल्ला, यता काभ्रे पलाञ्चोक जिल्ला, अब यो चाहिँ हामी जुन छौँ नि, हामी अहिले यहाँ उभिरहेको छौँ नि हामी, यो चाहिँ काभ्रे जिल्लामा पऱ्यो कि भक्तपुर जिल्लामा पऱ्यो त हजुर?
भक्तपुर। अब यहाँबाट काभ्रे, यहाँबाट काभ्रे। हजुर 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 हजुर, यो भक्तपुर पऱ्यो यो।
यो चाहिँ भक्तपुरमा पऱ्यो।
हजुर, यो भक्तपुर। अब यो डाँडाबाट उता काभ्रे
ए दर्शकबिन साथीहरू, हामी उभिरहेको ठाउँ यो डाँडा देख्न सक्नुहुन्छ र यता तलतिरको पनि यो दृश्य देख्न सक्नुहुन्छ।
दोसाँध,
यो सम्पूर्ण भक्तपुर जिल्लामा परेछ। अब ठ्याक्कै यो डाँडादेखि उताबाट चाहिँ काभ्रे पलाञ्चोक जिल्ला होइन हजुर?
काभ्रे पलाञ्चोक दोसाँध पऱ्यो यो दोसाँधमा।
ए दोसाँधमा पऱ्यो, हामी बोर्डर लाइनमा रहेछौँ।
हजुर, एकदम
ए ल हस् हजुर। ल दर्शकबिन साथीहरू, तपाईँ हामी आज यो बोर्डर लाइन्स काभ्रे पलाञ्चोक र भक्तपुर जिल्लाको दोसाँधमा छौँ, हामी बोर्डर लाइनमा छौँ।
एकदम एकदम।
ठ्याक्कै हामी चाहिँ अहिले भक्तपुर जिल्लामा छौँ, भक्तपुर जिल्लाको यो डाँडामा छौँ भने अब यो डाँडादेखि उता चाहिँ काभ्रे परेछ, काभ्रे जिल्ला।
यो ट्यान्डप काभ्रे
हामी यो भक्तपुर जिल्लाको डाँडाको संसारी माई डाँडा होइन त हजुर, संसारी माई डाँडा शान्ति क्षेत्र डाँडाबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ।
म संसारी माई, संसारी माई। यो।
हस् त, बाई बाई, नमस्कार।